यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज भाइटीका अर्थात् मुख्य साइत बिहान 10:51 भाइटीकामा किन ओखर मखमली र सप्तरङ्गी टीका अनिवार्य चाहिन्छ? गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई दिए चेतावनी। पूर्व प्रधानमन्त्रीहरूको क्लबले गरेको निर्णयलाई जस्ताको तस्तै मान्न सकिँदैन, हामीसँग छलफल गर्नुपर्छ, नत्र सरकार धरापमा पर्ला। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजगद्दीमा फर्किने तयारीसहित आन्दोलनको नेतृत्व गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउन राजेन्द्र लिङ्गदेन र पूर्व राजा ज्ञानेन्द्र शाहका टिमसहित झापामा मिटिङ। आज तिहारको भाइटीका 2080 तिहारको आज भाइटीका किन लगाइन्छ सप्तरङ्गी टीका र माला? टिकटकमा प्रतिबन्ध होइन, नियमन गर ज्ञानको महासंघ। टिकटक बन्द नगरे इन्टरनेटको सेवा प्रदायकलाई कारवाही गर्ने सरकारको भनाई। प्रधानमन्त्रीलाई गगन थापाको प्रश्न, टिकटक बन्दबारे काङ्ग्रेससँग सहमति कहिले र कहाँ भयो? नेपालमा टिकटक नचल्ने मात्र भएको हो, पुराना सामग्री भाग्दैन। जुवाखालबाट सेनाका पूर्व उपरथी पक्राउ। कञ्चनपुरबाट जुवा खेल्ने 42 जना पक्राउ, 3 लाख भन्दा बढी बरामद। जुवा तास खेल्ने 90 जना पक्राउ। देशभरबाट जुवा तास खेल्ने 90 जना पक्राउ। जाजरकोट केन्द्रबिन्दु भएर पुनः भूकम्पको धक्का। 4.3 म्याग्निच्युडको भूकम्प जाँदा फेरि पनि भूकम्प प्रभावित त्रसित। नेतृत्वले गलत गर्ने निर्णयलाई पार्टीले भारी बोक्न सक्दैन, गगन थापा। व्यवस्था जोगाउन नभई सामाजिक सद्भाव कायम गर्न टिकटक बन्द गरेको पुष्पकमल दाहाल प्रचण्डको दावी। नवलपरासीको दुर्घटनामा मृतकको संख्या 7 पुग्यो। दुर्गा परसाईको प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो रहला भूमिका? राजेन्द्र लिङ्गदेनले गर्लान् कि नगर्लान् सहयोग? जलनका बिमारीहरू बन्धक बनाउन खोजेपछि मुख्यमन्त्री कार्कीले दिए दुर्गा प्रसाईलाई थुनिदिने चेतावनी। आगलागीका घाइतेहरूको विषयमा दुर्गा प्रसाई र मुख्यमन्त्री कार्कीबीच नोकझोक। नेकपा एस महोत्तरीका अध्यक्ष सहित दर्जनौं नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश। सबै जाति र समुदायको भाषा संस्कृतिको संरक्षणबाट सामाजिक एकता बलियो हुन्छ, माधव कुमार नेपाल। काठमाडौँमा जुवाको खालबाट हाई प्रोफाइल व्यक्तिहरू पक्राउ। छुटाउन एनआरएनको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको दबाव। र प्रधानमन्त्रीले मेरै अगाडि झुट बोले, टिकटक बन्द गर्न हाम्रो सहमति भएको छैन, रवि लामिछाने। टिकटक नेपालमा पुरै बन्द भएपछि चौतर्फी आलोचना र विरोध। मन्त्री परिषद र सरकारलाई विपक्षी बनाई टिकटक बन्द गरेकोमा मुद्दा दायर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जाजरकोटमा मंगलबार पुनः भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार राति 9:15 बजे भूकम्प गएको छ। जाजरकोट केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको जनाइएको छ। उता भाइटीकाको दिन बुधबार दिउँसो देशका अधिकांश स्थानको मौसम सामान्यतः सफा रहने मौसमविदले बताएका छन्। हाल देशको पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले कोशी र मधेस प्रदेश लगायतको देशको पहाडी भूभागमा आंशिक बदली हुने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै भूकम्प प्रभावित कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिम लगायतका आसपासका क्षेत्र र लुम्बिनी प्रदेशको उत्तरपट्टिको भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जनाइएको छ। उक्त क्षेत्रमा अधिकतम तापक्रम सरदर भन्दा थोरै घट्ने सम्भावना रहेको महाशाखाले जानकारी गराएको छ। देशभरिको तापक्रम क्रमिक रूपमा घटिरहेको हुनाले त्यसबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि मौसमविदले अनुरोध गरेका छन्।
उता प्रहरीले ललितपुरबाट प्रतिष्ठित व्यक्तिहरू सहित 8 जनालाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 15 स्थित क्यासिनो टावरको एक क्लबको छैठौं तलाबाट उनीहरूलाई पक्राउ गरेको छ। प्रहरी स्रोतले नेपाल लाइभलाई दिएको जानकारी अनुसार पक्राउ पर्नेमा एकजना नेपाली सेनाका अवकाश प्राप्त जर्नेल समेत रहेका छन्। अन्य व्यक्तिहरू पनि VVIP नै रहेको बताइएको छ। प्रहरीले पहिचान भने खुलाएको छैन। प्रहरीले जुवाखालबाट 16,82,500 रुपियाँ नगद पनि बरामद गरेको छ। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गगन थापाले चेतावनी दिएका छन्। नेपाली कांग्रेसले टिकटक बन्द गर्ने विषयमा कहाँ र कुन बेलामा छलफल गर्यो भन्दै उनले प्रश्न गर्दै सरकार ढल्न सक्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व प्रधानमन्त्रीहरूले बन्द कोठामा बैठकमा हुने सम्झौतालाई पार्टीहरूको सहमति मान्न नसकिने बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत महामन्त्री थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयमा आपत्ति जनाउँदै पार्टी र प्रमुखहरू बसेर गर्ने हरेक निर्णय र सम्झौताको भारी पार्टीले बोक्न नसक्ने बताएका हुन्। प्रधानमन्त्रीज्यू एवं पूर्व प्रधानमन्त्रीज्यूहरूको क्लबको बन्द कोठामा बैठक हुने सम्झौता पार्टीहरूको बीचमा भएको सहमति नभन्नुहोस्, नभन्ठान्नुहोस्, यो तपाईहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनु पर्दछ। अन्ततः पार्टी प्रमुखहरू बसेर गर्ने यस्तो लहडी निर्णय र सम्झौताको भारी हामी बोक्दैनौँ, पार्टीले बोक्न सक्दैन, उनले उल्लेख गरेका छन्। साथै थापाले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अंकुश लगाउने काम विरुद्ध आफूहरू सधैँ विरोधमा उत्रने समेत बताएका छन्। उनले भनेका छन्, जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को को हेरिँदैन। हिजो ज्ञानेन्द्रको शासन हुँदा होस् वा केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अंकुश लगाउने काम भयो, हामी त्यसको विरुद्धमा अडिग भएर उभिएका छौँ, उभिरहनेछौँ। हिजो त्यही काम अरूले गर्दा गलत हुने, हामीले गर्दा सही हुने, त्यस्तो हुँदैन, उनले जिकिर गरेका छन्। नेपाली सेनाले 10 जना आगोले पोलेका घाइतेहरूको उद्धार गरेको छ। यही कार्तिक 16 गते 26 गते मोरङको उर्लाबारी 7 बगरगाछी स्थित दीपक कार्कीको घरमा आग लागि हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण समेत 27 जना मध्ये तत्काल झापाको अस्पतालमा लगिएका 10 जनालाई आज नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ ल्याइएको छ। कार्कीको घरमा भएको आगलागीमा घाइते भएका 14 जनालाई हिजो सोमबार नेपाली सेनाको विमानद्वारा विराटनगरबाट काठमाडौँ लगिएको छ। ती 10 जना बिमारीलाई दुर्गा परसाईको अस्पताल बीएनसीबाट काठमाडौँ लगिएको। ती बिमारीको उपचारको लागि खर्च भुक्तानी नभएसम्म उनीहरूलाई रिफर गर्न अस्पतालले आनाकानी गरेको थियो। कोशीको मुख्यमन्त्री केदार कार्की आफै अस्पताल पुगेर ती बिमारीलाई थप उपचारको लागि काठमाडौँ पठाउन संयमन गरेका थिए। उता नेकपा एस महोत्तरीका अध्यक्ष कौशीलाल यादव नेकपा एमालेमा प्रवेश गरेका छन्। मंगलबार महोत्तरीको रामगोपालपुरका पार्टीको क्षेत्रीय संयोजन समितिले दशैं, दीपावली तथा छठ पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रमका बीच अध्यक्ष यादव नेकपा एमालेमा प्रवेश गरेका छन्। यादवलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्वागत गर्दै पार्टी प्रवेश गराएका हुन्। सोही क्रममा नेकपा एसका जिल्ला सचिव अरुण कुमार चौधरी, भङ्गहा नगर अध्यक्ष किशोर सिंह लगायतका 38 जना कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र मध्य प्रदेश कमिटी सदस्य बैजनाथ यादवको नेतृत्वमा 14 जना कार्यकर्ता पार्टी प्रवेश गरेका छन्। नेपाली कांग्रेस लगायत अन्य पार्टीका प्रतिनिधिहरू समेत गरी कुल 116 जना नेकपा एमालेमा प्रवेश गरेको एमाले नेता शंकर महतोले जानकारी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकको आर्थिक समृद्धिको यात्रामा अगाडि बढाउनको लागि नेकपा एमाले नै सक्षम रहेको बताएका छन्। उता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै जाति तथा समुदायमा भाषा, साहित्य तथा संस्कृतिको संरक्षणबाट सामाजिक एकतालाई बलियो बनाउन सकिने बताएका छन्। सबै जाति र समुदायको भाषा संस्कृतिको संरक्षणबाट सामाजिक एकता बलियो बन्छ, माधव कुमार नेपालको भनाइरहेको छ। साथै उता मेडिकल व्यवसायी दुर्गा परसाईले मंसिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। उनले पुरानै व्यवस्था कायम गर्ने भन्दै देशभरबाट मानिसहरू काठमाडौँमा उतार्ने तयारी गरिरहँदा सरकारले भने सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको छ। सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटकमाथि प्रतिबन्ध लगाएको सरकारको दावी छ। पछिल्लो समय गणतन्त्रमाथि चौतर्फी प्रहार भइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएको आवाज हुन थालेको छ। यो बीचमा उनले गणतन्त्र पक्षधरको बैठक समेत राखेर व्यवस्था लगाउन एकजुट हुनुपर्ने बताएका थिए। वर्तमान व्यवस्था र प्रमुख राजनीतिक दलप्रति सामाजिक सञ्जालमा बढ्दो आक्रोश र निराशाको फाइदा उठाउँदै सामाजिक अभियन्ताका रूपमा आफूलाई दावी गर्ने दुर्गा परसाईले मंसिर 7 गते काठमाडौँमा प्रदर्शन गर्न लागेका हुन्। गत फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई नै लगेर झापाको काँकडभिट्टाबाट मेची पुलबाट नागरिक बचाउ अभियान सुरुवात गरेका थिए। त्यही अभियानलाई निरन्तरता दिँदै परसाईले राज संस्थाको पक्षमा उभिन अभियान चलाएका हुन्। तर पछिल्लो समय परसाईको कार्यक्रमप्रति पूर्व राजाको रुचि नभएको टिप्पणी हुन थालेको छ। परसाईको विशेष गरी बैंक तथा लघु वित्तीय पीडितहरूको पक्षमा आवाज उठाइरहेका छन्, तर उनको मूल उद्देश्य भनेको राज संस्थाको पुनर्बहाली नै हो। परसाईले उठाउने मुद्दाको सर्वसाधारणको मत तान्ने गरेको छ। अझ उनले विदेशमा मृत्यु भएका र अलपत्र परेका नेपालीलाई गरेको उद्धारलाई धेरैले मन पराएका छन्। उनको पक्षमा जनउभार पनि देखिँदै गएको छ। त्यसो भए दुर्गा परसाईले मंसिर 7 मा काठमाडौँमा गर्ने कार्यक्रममा पूर्व राजाको भूमिका कस्तो हुन्छ? कतिपयले फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने बताएका छन्। झापामा मंसिर 9 गते पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रममा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह सोही दिन झापा जाने कार्यक्रम तय भएको जनाइएको छ। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह 7 गते काठमाडौँमा हुन्छन्, तर उनले परसाईको कार्यक्रमलाई कसरी लिन्छन् त्यो सार्वजनिक भएको छैन। दुर्गा परसाईको कार्यक्रममा सरकार पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध पूर्व राजा ज्ञानेन्द्र निकट स्रोतले भन्यो, परसाई प्रतिको बढ्दो क्रेज प्रति पूर्व राजाको कस्तो विचार छ उनी जानुन्, तर गणतान्त्रिक व्यवस्थाका नायक को हुन् भन्ने सातो गएको छ। उता राज संस्थालाई केन्द्रमा राखेर गरिएको आन्दोलनप्रति पूर्व राजाको नकारात्मक भावना हुने प्रश्नै भएन। आफै सहभागी भएर सुरु गरिएको अभियानप्रति पूर्व राजा सकारात्मक हुनुपर्ने कारण नभए नकारात्मक हुनुपर्ने कारण नै नभएको निकट स्रोतले जिकिर गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा परसाई बीच कस्तो सम्बन्ध छ भन्ने विषयमा भने खुलासा नभएको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि झापामा रहने जनाइएको छ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेन बीच ठुलै छलफलको आयोजना गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजगद्दीमा फर्किने अनेकन उपायहरू लगाइरहँदा गणतन्त्रका नायक भनिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको भने दाँतबाट पसिना निस्किने अवस्थामा पुगेको छ। त्यस्तै एम पञ्चकको पाँचौं दिन बुधबार भातृ द्वितीय अर्थात् भाइटिका तिथि।